बनाएर खाएको, पछि गएर पनि हेर्छ उसले मोबाइलमा बसेर खुसी मानी मानी। अनि त्यही भएर बनाएको। आमा छोराले करेन्ट चाउचाउ खाइयो मजाले। उसलाई चाहिँ पिरो कम हालिदिएको किनभने उसले खानु सक्दैन। अनि खाइयो टक्कसँगले अमिलो सहित, खुर्सानी सहित। अनि फेरि उसलाई चाहिँ अब यो भिडियो अनि उसले फेरि युट्युब च्यानलमा राखौँ न मामु भन्नु थाल्यो। अनि त्यही भएर फेरि अब मलाई एडिटिङ गर्न खासै आउँदैन नि त। अनि जस्तो आउँछ त्यस्तो बनाएर ल न त भनेर पछि गएर सम्झना स्वरूप उसले पनि ठुलो भएर हेर्छ, म त मम्मीसँग यसरी बसेर खाएको रहेछु भनेर उसलाई पनि सम्झना हुन्छ। अनि प्लस हजुरहरूलाई पनि, मेरो जतिजना पनि युट्युब फ्यामिली हुनुहुन्छ, तपाईँहरूको लागि पनि सानो भिडियो जस्तो आउँछ त्यस्तै, धेरै राम्रो त छैन, मलाई खासै बनाउन आउँदैन, एडिटिङ पनि गर्न आउँदैन, तर पनि जस्तो जानेको छु त्यस्तो पोस्ट गरेको छु। अनि आउने दिनहरूमा सक्दो राम्रो गर्ने कोसिस गर्छु र अझ राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्छु। एडिटिङ गर्न हजुरहरूको यसरी नै माया र साथ सपोर्टले सिक्दैछु र अझै पनि सिक्ने कोसिस गर्छु। र मलाई हेरेर साथ दिनुभएकोमा जतिजना पनि हुनुहुन्छ यहाँहरू मेरो युट्युब फ्यामिली, हजुरहरू सबैलाई thank you so much भन्न चाहन्छु। यसरी नै माया दिनुहोला।